असार 15 गते अर्थात् धान दिवसमा गृह जिल्ला गोर्खा आएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई रोपाइँमा सहभागी भएका छन्। शुक्रबार उनी सिरानचोक गाउँपालिका 5 जबरे स्थित कृष्ण कुमालको खेतमा रोपाइँमा सहभागी भए। त्यहाँ उनले बिउ काट्ने, गोरु जोत्ने, हिल्याउने, बाउसे गर्ने काम समेत गरेका छन्। उनी टी-सर्ट र हाफ प्यान्ट लगाएर रोपाइँमा सहभागी भएका थिए। उनी शुक्रबार नै गोर्खाको सिरानचोकमा नेपाल समाजवादी किसान महासङ्घको राष्ट्रिय भेलामा समेत सहभागी हुने किसान महासङ्घका प्रदेश 4का इन्चार्ज विपिन ढकालले बताए। रोपाइँ पश्चात बोल्दै भट्टराईले कृषि प्रधान देश भएकाले आर्थिक समृद्धिका लागि कृषि क्षेत्रको विकासमा जोड दिनुपर्ने बताए। बिचौलियाको अन्त्य गर्दै किसानहरूको हक हित सुनिश्चित हुनुपर्ने उनले भनाइराखे। भट्टराई आज गृह जिल्लामै बस्ने कार्यक्रम रहेको छ।